देश कतै दुखीरहेको छ त कतै जलिरहेको छ। आपसी सद्भाव कुँडिदा धेरै नेपालीको मन रोइरहेको बखत उपत्यकाको सातदोबाटोबाट सुखद सन्देश प्रवाह भएको छ। उपाधिको खडेरीले बाँझो बनेको नेपाली फुटबल मैदानमा मात्र नभई देशभर हर्षको वर्षा भएको छ। मिले र जुटे के हुँदैन र के गर्न सकिँदैन नेपाली जाँगरले, यही आँटको पुष्टि गरेका छन् नेपाली किशोरहरूले। आखिर भारत जस्तो विशाल छिमेकीलाई हराउँदै नेपालले फुटबलमा भोग्दै आएको अभागी टोलीको कलंकको टीका मात्र पुछेन, रोहिरहेकी आमा नेपालको आँसु समेत पुछेका छन्। एक रिपोर्ट।
कुनै दिन यही शनिबार पारेर आम नेपालीलाई आहत पारेको थियो भूकम्पको भयावहले। भूकम्पले छिया छिया पारेको नेपाली मनलाई फेरि कहिले कैलालीको कहालीले दुखायो त कहिले सप्तरी सम्झेर शोकमग्न बन्यो। जातीय सद्भावको सुन्दर बगैँचामा कुल्चने दुष्कार्य बारम्बार भयो र भइरहेको छ पनि। तर कहिले क्रिकेटले बल्झन दिएन नेपाली नेपाली बीचको तथाकथित विभाजनको खेललाई र यसपटक पालो आयो फुटबलको। शनिबारकै दिन दुखद नभई सुखद सन्देश बनेर फुटबलका किशोरहरूको करामतले फेरि आम नेपालीलाई एक ठाउँमा उभ्याएको छ। अनेकतामा एकता नेपालीको वास्तविक पहिचान, वास्तविक परिचय र सही सन्देश बनेको छ यतिखेर।
जिते एकदम खुसी, भक्कानो फुटिरहेछ खुसीले होइन, एकदम राम्रो लाग्यो। यसरी नै मिलेर हजुर संविधान बनाउनुपर्छ होइन, जहिले तहिले झगडा बन्द हडताल गर्नु हुँदैन, यही भन्न चाहन्छु।
मैदानमा पूर्व मेचीदेखि महाकालीसम्मका किशोरहरू उत्रिएका थिए। थारूको छोरा मात्र नभई तामाङ, राई, मगरदेखि लिएर बाहुन छेत्रीका छोराहरू उभिएका थिए नेपालको गौरवशाली झण्डाको शान जोगाउन। सयौं दर्शकले मैदानमा उपस्थित भएर हौसाएको नेपालको राष्ट्रियतालाई देशभरका लाखौं फुटबल प्रेमीले पनि मुटुको ढुकढुकी सम्हालेर विजयको कामना गरिरहेका थिए र त्यही कामनालाई सफल पारे किशोरहरूले जितको उपहार पस्केर।
जुन हाम्रो एउटा त्यस्तो भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट होइन जुन जातिहरू छ, त्यो जातिहरू हुँदा त यस्तो क्राउड छ भने अब एकजुट भएर चाहिँ किन नगरौँ? एकजुट भएर चाहिँ हामीले गर्न सक्यौँ भने अझै फुटबलमा लगायत होइन हाम्रो देश चाहिँ केही विकसित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैदानमा नै उपस्थित थिए नेकपा एमालेका अध्यक्ष केपी ओली पनि। नेपालको हरेक प्रयासमा ओली मात्र उठेनन्, लाखौं खेल प्रेमी एकसाथ उठिरहेका थिए। विश्वभर खेलकुदको सफलतालाई राष्ट्रियतासँग जोडेर हेर्ने शैली नौलो होइन। हरेक राष्ट्रले खेलकुदलाई प्रतिष्ठाको माध्यम बनाएको जुगौं बितिसकेको छ र यो उत्साहको संचारले दक्षिण एसियाली भूमिमा बास गरेको पनि वर्षौं बितिसकेको छ।
अन्डर 19 साफ यो च्याम्पियनसिपको तयारीको लागि 4 महिना अगाडिदेखि मैले तयारी प्रोग्राम प्लानिङ गरेको थिएँ र महाभूकम्प गर्दाखेरि हाम्रो देशमा विभिन्न यत्रोजनाको जुन हताहत भयो, यत्रो देहावसान भयो र त्यसपछि हाम्रो एन्फाका कार्यवाहक अध्यक्ष ललितकृष्ण श्रेष्ठ दाईको उहाँको पनि देहावसानले गर्दाखेरि केही तयारीहरू कमी भएको थियो र आजको यो जितले उहाँको आत्मालाई पनि चिरशान्ति मिल्छ जस्तो मलाई लाग्छ। फुटबलमा उहाँ नभए तापनि उहाँको आत्मालाई शान्ति मिलोस्, पुगोस् भन्ने म चाहन्छु। र सम्पूर्ण नेपालमा यो विनाशकारी भूकम्पले जति पनि क्षति पुगेको छ, जति पनि आफ्नो परिवार गुमाएको छन्, उ गएको छन्, यो नजितले चाहिँ यो सम्पूर्ण यो उहाँहरूको जुन आत्माले पनि शान्ति पाओस् भन्ने मैले कामना गर्दैछु। ल उहाँहरूको लागि पनि सबैलाई यो जितले चाहिँ केही न केही हदसम्म उहाँको परिवारलाई पनि केही, हाम्रो फुटबल कर्मीहरूलाई पनि केही राहत मिल्छ भन्ने मैले महसुस गरेँ।
अन्डर 19 साफ च्याम्पियनसिप साफ फुटबलको नयाँ र कान्छो कल्पना हो र यसको पहिलो आयोजनाको अवसर नै नेपालले प्राप्त गरेको थियो। भाग्यवश उपाधि नेपालले नै जित्ने अवसर पाएर यो प्रतियोगितालाई नेपालले अविस्मरणीय बनाएको छ। सन् 1993मा बंगलादेशमा आयोजित दक्षिण एसियाली खेलकुदमा भारतलाई हराएर फुटबलको उपाधि उठाए यता नेपाली फुटबल लगातार उपाधिका लागि अभागी साबित हुँदै आएको थियो। तर 22 वर्षपछि त्यो कलंकको टीका भारतलाई नै हराएर पुज्दै नेपालले फुटबलमा फेरि फर्किएको संकेत दिएको छ। विमल घरती मगरको टोलीले जुटाएको यो सफलताका लागि वास्तवमा देश गर्व गरिरहेको छ र देशवासी गदगद बनिरहेका छन्। अब पालो छ दल र तिनका नेताहरूको, मिले र एक भएर उभिए असम्भव के रहेछ र?
यही प्रसङ्गमा कुरा गर्नको लागि स्पोर्ट्स ब्युरोबाट हाम्रो TV journalist Sabina Karki news ल्याबबाट हामीसँग जोडिसक्नु भएको छ। सबिना, कि नेपालको यो जितको आधार के हो र भोलिको यसले दिने सङ्केत के हो?
विकास, नेपालले जुन अन्डर 19 साफ च्याम्पियनसिपमा फर्स्ट साफ हो यो नेपालमा भएको जुन च्याम्पियन भएको छ। यसको जितको प्रमुख आधार भनेको चाहिँ जुन बालगोपाल महर्जन अन्डर 19 टिमका प्रशिक्षक हुन्, उनले नै यो टिमलाई विगत 4 वर्षदेखि हेर्दै आएका छन्। 2011देखिको अन्डर 16 साफ च्याम्पियनसिपदेखिको टोली हो यो अन्डर 19को र एक दुईजना खेलाडी परिवर्तन बाहेक सबै उही टोली छ र एउटा सेट पिस भएको कारणले र उही प्रशिक्षकसँग निरन्तर प्रशिक्षण लिइरहेका कारणले पनि एउटा जित सम्भव भयो। र अर्को कुरा भनेको भारत दक्षिण एसियाली खेलकुदमा अथवा दक्षिण एसियाली फुटबलमा चाहिँ यदि नम्बर 1 हुनु छ भने भारतलाई जसरी पनि पराजित गर्नैपर्छ। त्यस कारणले पनि विगत अन्डर 16मा 3 पटक हारिसकेको थियो भारतसँग र त्यो अन्डर 16मा हार्दाका खेलाडीहरू नै अहिले 19मा रहेका छन् र सिनियर टिममा पनि बारम्बार भारत बाधक बन्दै आइरहेको थियो र भर्खरै बङ्गलादेशमा सम्पन्न अन्डर 16 साफ च्याम्पियनसिपमा पनि भारतसँग सेमी फाइनलमा हारेपछि नेपाल फाइनल पुग्नबाट वञ्चित भएको थियो र त्योभन्दा अघिल्लो संस्करणमा नेपाल आफ्नै मैदानमा भारतसँग फाइनलमा हारेको थियो। त्यस कारणले पनि खेलाडीहरूमा एउटा जित्नै पर्ने जुन टिम स्पिरिट युनिटी हुन्छ नि, भारतलाई चाहिँ हामीले जसरी पनि हराउनु पर्छ भन्ने कुराले यो पालि चाहिँ साँच्चीकै म्याटर गर्यो विकास। र यहाँले सोध्नुभयो यो टिमबाट सुन्दर भविष्य, नेपाली फुटबलको भविष्य कस्तो कल्पना गर्न सकिन्छ भनेर। अवश्य पनि नेपाली फुटबलमा मात्रै होइन, हरेक खेलकुदमा एउटा एज ग्रुपमा चाहिँ नेपाली टोली एकदमै उत्कृष्ट हुने गर्दछ, युवा टोलीहरू एकदमै सशक्त हुने गर्दछन् र जब उनीहरू सिनियर टिममा पुग्छन् तब उनीहरूको प्रदर्शन खस्कने गर्दछ।
सबिना, कि झन्डै 22 वर्षपछि अन्तर्राष्ट्रिय स्तरको फुटबलको जुन उपाधि नेपालले प्राप्त गरेको छ, यसअघि पटक पटक अन्तर्राष्ट्रिय स्तरका खेलहरूमा नेपाल पराजित हुँदै आएको थियो र अहिले नेपाली टिमले जितेको छ। यसअघिका कमजोरीहरू के थिए र हाम्रो नेपालको टोलीले के के सुधार्यो?
यसअघिका खेलहरूमा पनि नेपालले टेक्निकल्ली हिसाबले प्राविधिक रूपमा भन्ने हो भने सधैँ नै उत्कृष्ट प्रदर्शन गर्दै आएको थियो र अन्तिम समयमा गएर चुक्ने गरेको थियो र अभागी आफूलाई नेपाली टोली, नेपाली खेलाडी, नेपाली प्रशिक्षकहरूले आफूलाई अभागी भन्दै आइरहेका थिए र यसपटक त्यो 22 वर्षपछि नेपालको त्यो अभागीपन सकिएको छ, समाप्त भएको छ, उपाधिको खडेरी सकिएको छ। छैटौँ साउथ एसियन गेम्समा जुन ढाकामा भएको थियो 1993मा, त्यसपछि नेपालले जितेको छ। र एउटा सेट पिस मैले यहाँलाई अघि पनि भने, यो टिम विगत 4 वर्षदेखि सँगै छ, एउटै प्रशिक्षणबाट प्रशिक्षण लिइरहेको छ, त्यस कारणले पनि यो जित सम्भव भयो। र जसरी एउटै प्रशिक्षणबाट र एउटै टिम खेलिरहँदा त्यो टिमको तालमेल मिल्ने कुरा र सबै कुरा मिल्ने भएको कारणले पनि यो जित सम्भव भयो।
सबिना, जस्तो राम्रो खेल्ने तर उपाधि नजित्ने परम्परालाई आज नेपाली फुटबल टोलीले तोडेको छ र यो लयलाई निरन्तरता दिन कस्तो खालको उपायहरू अपनाउन सकिन्छन्?
यो टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि नै बालगोपाल महर्जन जो 19 टिमका प्रशिक्षक हुन्, उनले भनेका थिए हामी सधैँ अभागी बन्दै आइरहेका छौँ तर लकले पनि कहिलेसम्म फेभर गर्दैन, यसपटक त हाम्रै साइडमा लकले फेभर गर्नैपर्छ जस्तो कुरा उहाँले गर्नुभएको थियो र सोही अनुरूप उहाँले 22 वर्षपछि नेपाली फुटबललाई एउटा उपाधिको खडेरी तोड्न सफल हुनुभयो र बालगोपाल महर्जन नै 1993मा नेपालले साउथ एसियन गेम्स जित्दाका खेलाडी हुन् र अहिले प्रशिक्षक छन्। र अब भनेको युवा टोली हुँदा जहिले पनि सशक्त हुन्छ, तर सिनियर टिममा गइसकेपछि उनीहरूको नेपालमा व्यावसायिकता, कुनै पनि खेलमा व्यावसायिकता नभएका कारणले गर्दाखेरि उनीहरूलाई पारिवारिक उनीहरूको माथि बोझ पर्न जान्छ, आर्थिक समस्याहरू पर्न जान्छन्। त्यस कारणले गर्दा पनि सिनियर टिममा गएपछि केही प्रदर्शन खस्कने गर्छ। त्यस कारणले अखिल नेपाल फुटबल सङ्घ एन्फाले यो टोलीलाई चाहिँ बढीभन्दा बढी म्याच एक्सपोजर दिने, उनीहरूको एउटा सेफ टाइपको भविष्य सुनिश्चित गरेर निरन्तरता दिँदै गयो भने यो टोलीले सिनियर टिममा पनि धेरै राम्रो गर्न सक्छ।
र सबिना, कि विजयपछि मैदानमा उपस्थित दर्शक, प्रशिक्षक र खेलाडीहरूको प्रतिक्रिया के थियो? खुसी कसरी बाँडे उनीहरूले?
विकास, यसपटकको साफ च्याम्पियनसिप एउटा ट्रफी मात्र होइन, त्यो ट्रफीमा सारा नेपालीको खुसी जोडिएको छ, उनीहरूको आँसु हाँसो सबै जोडिएको छ। हरेक राष्ट्रको लागि खेलकुदले दिने जुन सफलता हुन्छ त्यो एकदमै महत्त्वपूर्ण हुने गर्दछ। र नेपालको केसमा हेर्ने हो भने यसपटक हामीले वैशाख 12 गते महाविनाशकारी भूकम्प झेल्यौँ, त्यसमा 9000 जति नेपालीहरूको मृत्यु भयो र त्यसपछि अहिले पछिल्लो समयमा जुन यो सीमाङ्कनको विषयले गर्दा विभिन्न जात जाति बीच पनि आफ्नो मागहरू राखेर चाहिँ अलिकति विभाजन जस्तो भइरहेको अवस्थामा यो यसपालिको आजको जितले चाहिँ सबै मिलेर गऱ्यो भने के हुन सक्दैन। त्यहाँ उपस्थित दर्शकहरूको एउटै आवाज थियो, मात्र नेपाल, र उनीहरू मात्रै एउटा झन्डा समाइरहेका थिए, त्यो हो नेपालको झन्डा। र टिममा हेर्नुहुन्छ भने त्यहाँ विभिन्न जातिका खेलाडीहरू छन्, त्यहाँ कुनै बाहुन थिएन, कुनै थारू थिएन, कुनै मधेसी समुदाय कुनै पनि थिएन, मात्र एउटा नेपाली खेलाडी थियो। र यसपटकको यो जितले चाहिँ एकता भनेको के हुन्छ र एकताबद्ध भएर सबैले मिलेर काम गर्यो भने असम्भव केही छैन भन्ने कुरा पनि सङ्केत गरेको छ।
पक्कै पनि, हस्, धन्यवाद।
र
र पक्कै पनि दर्शकहरू, कि नेपाल कुनै जात, भेषभूषा, प्रदेश, भाग क्षेत्र सबै छ भने त्यो एकमात्र नेपाल हो। र हामीले जोड्यौँ कि अन्डर 19 साफ च्याम्पियनसिपमा नेपालले प्राप्त गरेको विजयलाई आजको मेन न्युजमा प्रस्तुत गरेका थियौँ।